नमस्कार सम्पूर्ण मित्रवर्गहरू, पौष महिनामा कालपुरुषको छैटौं राशि कन्या राशि भएका महानुभावहरूको लागि के कस्तो रहने गर्दछ अथवा के कस्तो रहनेछ त सूर्यको गोचरीय फल अथवा सूर्यको दैय अथवा मासिक राशिफल पनि भनेर भन्न सकिन्छ। यो महिनाभरि नै के कस्तो रहनेछ त कन्या राशि भएका महानुभावहरूको लागि सुरुदेखि अन्तिमसम्म बताउँदै जानेछु मित्रवर्गहरू। र साथसाथै यो अध्यात्म अथवा यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र यो भिडियो तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। कुनै पनि जब संक्रान्ति रहने गर्दछ भने सूर्यले आफ्नो पूर्व राशिलाई छोडेर पर राशि अथवा अर्को राशिमा परिभ्रमण गर्ने गर्दछन्। त्यस्तै गरेर पौषको महिना जुन सूर्यले पूर्व राशि वृश्चिक राशिलाई छोडेर धनु राशिमा परिभ्रमण गर्नेछन् र धनु राशिमा परिभ्रमण गरे पश्चात उनीहरूको गोचरकालहरू उनीहरूको भाव अनुसार फलमा विशेष गरेर भिन्नता रहने गर्दछ अथवा फरक रहने गर्दछ। र जुन मक्सिरको महिनामा फलिफाप भएका राशिहरूको लागि पौषको महिनामा नराम्रो पनि हुन सक्दछ र जुन मक्सिरको महिनामा विशेष गरेर फलीभूत भएको व्यक्तिहरूको लागि पौषको महिनामा नराम्रो र मक्सिरको महिनामा विशेष गरेर नराम्रो भएका व्यक्तिहरूलाई पौषको महिनामा लाभदायक पनि हुन सक्दछ हरेक क्षेत्रहरूले। किनकि सूर्य भनेको हाम्रो आत्मबल, ऊर्जा, ज्ञान र वैभवले युक्त भइरहेको ऊर्जाले भरिपूर्णता प्राप्ति गर्ने राशि पनि भनेर अथवा ग्रहको रूपमा पनि सूर्यनारायणलाई लिइने गर्दछ। जसरी यो पृथ्वीमा भइरहेका जो जति चराचर जगतमा भइरहेका जुन जसमा चेतना हुने गर्दछ, जुन एक सानोबाट ठुलो भएर बढेर जाने गर्दछ, यिनीहरूमा सम्पूर्ण चिजहरूमा पनि सूर्यको विशेष गरेर प्रभाव भने रहन अत्यन्त आवश्यक रहने गर्दछ। यिनीहरू हुर्कनको लागि, बढ्नको लागि र हाम्रो जीवनहरूमा पनि प्रगति गर्नको लागि, उन्नति प्रदान गर्नको लागि जुन सूर्य बलवान हुनु र सूर्यको एकदम प्रभाव हामीमाथि अवश्यमेव रहनु अत्यन्त राम्रो रहने गर्दछ मित्रवर्गहरू। अब म ग्रह गोचरी अथवा आकाशगंगामा आकाश मण्डलहरूमा के कस्ता अथवा सौर्य परिवारहरूमा कुन ग्रह कुन राशिमा परिभ्रमण गर्नेछन् त यो महिनाभरि नै म सबैभन्दा पहिले यो विचार गर्दछु। जुन सूर्यनारायण रहेका छन् धनु राशिमा रहने गर्दछन् भने जुन संक्रान्तकालीन चन्द्रमा रहेका छन् मिथुन राशिमा, मंगल ग्रह रहेका छन् कर्कट राशिमा रहिरहनेछन् भने बुध ग्रहले भने राशि परिवर्तन जुन पौषको 21 गतेसम्म वृश्चिक राशिमा रहनेछन् भने 22 गते पश्चात भने धनु राशिमा रहनेछन् र बृहस्पति रहेका छन् वृष राशिमा भने जुन शुक्र ग्रह रहेका छन् मकर राशिमा पौषको 13 गतेसम्म रहनेछन् भने पश्चात कुम्भ राशिमा रहनेछन्। शनि ग्रहको परिभ्रमण काल कुम्भ राशिमा रहने गर्दछ भने राहु ग्रह मीन राशिमा र केतु ग्रह कन्या राशिमा रहेर जुन पौषको महिनामा लग्नलाई निर्माण गरिरहेका छन्। र तपाईलाई मैले गोचर कुण्डली पनि मैले साइडमा अथवा स्क्रिनमा राखिदिएको छु। यहाँबाट पनि कुन ग्रह कुन कुन राशिहरूमा छन् यहाँबाट पनि हजुरले अवश्यमेव बुझ्न सक्नुहुन्छ मित्रवर्गहरू। र अब म कन्या राशि भएका व्यक्तिहरूलाई सूर्यको गोचर फल के कस्तो रहेको छ त अथवा जुन कन्या राशि भएका व्यक्तिहरूलाई चौथो भावमा परिभ्रमण गरिएका चन्द्रमाले मान नाश रोग भया भन्ने फल रहेको छ अथवा मान सम्मानहरूमा केही नाश आउन सक्दछ अथवा हानि हुन सक्दछ। कुनै पनि हतारमा कुनै पनि निर्णय नलिनुहोला र सामाजिक कार्यहरू गर्दाखेरि विशेष गरेर एउटा सामाजिक व्यक्तिले सबै समुदायको हितको लागि कुनै पनि कुराहरूलाई उठान गर्दाखेरि, कार्यहरूलाई गर्दाखेरि सबै व्यक्तिहरूले एउटा लाभ प्रदान गर्ने एउटा कार्यहरू गर्नुभयो भने अवश्य तपाईँको जीवनहरूमा लाभ प्रदान गर्ने युगको निर्माण पनि बनिरहेको छ। र यदि कार्यहरू गर्न जान्नु भएन भनेपछि तपाईलाई मान नाश अथवा सम्मान नाश हुने, धन नाश हुने र साथसाथै रोग भया शारीरिक हिसाबले शरीरहरूमा कष्टको सामना पनि गर्न नपर्ला पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू। जुन कालपुरुषको छैटौं राशि कन्या राशिलाई। र अब लग्नमा केतु ग्रह गएर बसेको छ, कुनै पनि ठुला ठुला निर्णयहरू लिन नसकिने, अलिकति मनबाट अलिकति जोस जाँगर र आँटलाई अलिकति जुटाउनको लागि पनि अलिकति अप्ठ्यारो स्थिति पनि अवश्यमेव बनिरहेको छ। किनकि लग्नमा केतुको प्रभाव व्यक्तिहरूलाई मृदुभाषित बनाउने गर्दछ, व्यक्तिहरूलाई एउटा धर्मतिर त जोडेर लिने गर्दछ, व्यक्तिहरूको विचारहरूमा धेरै प्रकारका उछालहरू पनि आउने गर्दछन्। आउँदाखेरि पनि तपाईँले एउटा मनदेखि नै आत्मबल र विश्वास पनि जुटाउनको लागि अलिकति गाह्रो पर्ने स्थिति र योगको निर्माण भनी पौषको महिनामा कन्या राशि भएका व्यक्तिहरूलाई प्राप्ति हुने गर्दछ। र तेस्रो भावमा बुध ग्रहको युति सम्बन्धहरू बनिरहेको छ अथवा दिदीबहिनीहरूको दाजुभाइहरूको संयमितता अथवा माया ममताहरू पनि विशेष गरेर बढेर जाने योगको निर्माण बनिरहेको छ। र शरीरहरूमा पराक्रम, जोस, जागर, ऊर्जाहरू बढिरहने, व्यापारहरूबाट उन्नति र लाभ प्राप्ति गर्ने, शेयर बजारहरूबाट विशेष गरेर नाफाहरू आर्जन गर्न सक्ने र कुनै पनि अनलाइनबाट कुनै पनि प्लेटफर्महरूबाट पनि कुनै यो व्यक्तिहरूले पनि लाभ प्राप्ति गर्न सक्ने, शिक्षाहरूबाट पनि प्रगति गर्न सक्ने योगको निर्माण पनि जुन पौष महिनामा भने मिथुन जुन कन्या राशि भएका व्यक्तिहरूलाई अवश्यमेव प्रदान हुनेछ। र चौथो भावमा सूर्यको फल मैले भनिसकेको छु। मातृ सम्बन्धहरू पनि अथवा मातृत्वको व्यवहार पनि अलिकति कम मात्रामा भएर जानेछ। मातृसँगहरूको सम्बन्धहरू त्यति राम्रोसँग विशेष गरेर मिल्ने योगको निर्माण हुँदैन, जसको कारणले गर्दा जीवनहरूमा धन पनि प्राप्ति हुँदैन अथवा सुख पनि प्राप्ति हुँदैन। किनकि जब माता पितालाई घरबाट अपहेलित हुन्छ भने उसको नाम भने समाजमा पनि कहिल्यै पनि राम्रो नजरले कहिल्यै पनि हेरिँदैन अथवा सामाजिक जुन समाजमा पनि उसको विशेष गरेर वर्चस्व पनि विशेष गरेर रहँदैन मित्रवर्गहरू। र पाँचौं भावमा शुक्र ग्रह अवश्यमेव रहिरहेको छ। पाँचौं भावमा शुक्र ग्रहले भनी पढाइ लेखाइका क्षेत्रहरू विशेष गरेर उन्नति, सफलताहरू र नाफाहरू प्रदान गर्ने योग बन्नेछ। तपाईमाथि कुल देवताको आशीर्वाद, पितृहरूको आशीर्वाद पनि अवश्यमेव प्रदान भइरहनेछ। र पाँचौं स्थान भनेको बुद्धि, विचार र तर्कको भाव पनि भनेर भनिन्छ। बुद्धि, विचार, तर्कहरू हरेक ठाउँहरूमा लगाएर बुद्धि, विचार र विवेकहरूले गरेका कार्यहरूबाट उन्नति र सफलताहरू पनि हात पार्न सक्नुहुनेछ भने जुन पाँचौं स्थान भनेर भनिन्छ विशेष गरेर तपाईको निमित्त सन्तानको स्थान पनि हो। सन्तान सुखहरू पनि प्राप्तिका योगहरू यो महिनाहरूमा विशेष गरेर योगको निर्माण पनि कन्या राशि भएका महानुभावहरूलाई विशेष गरेर प्राप्ति भएको छ। शिक्षा क्षेत्र, वाणिज्य क्षेत्र जस्ता क्षेत्रहरूमा पनि विशेष गरेर सफलता हात पार्ने योगको निर्माण पनि भनिरहेको छ। र छैटौं स्थानमा शनि ग्रह गएर बसेका छन्। छैटौं स्थानमा गएर बसेका शनि ग्रहले तपाईँका शत्रुहरूलाई, बैरीहरूलाई नासिने योगहरू, काटिने योगहरूको निर्माण बन्दछ भने र आर्थिक समृद्धिहरू पनि बिस्तारै जाने योगको निर्माण पनि बनिरहेको छ। व्यापार व्यवसायबाट लाभहरू र साथसाथै माउली कुलहरूको सम्बन्धहरू विशेष गरेर राम्रो बन्दछ अथवा माउली कुलहरू कुनै सङ्कटहरू आएका थिए, बाधा व्यवधानहरू आएका थिए भने ती सङ्कटहरू पनि टरेर जाने, नासिएर जाने योगको निर्माण पनि जुन पौषको महिना कालपुरुषको छैटौं राशि कन्या राशि भएका व्यक्तिहरूलाई अवश्यमेव प्रदान हुने योगको निर्माण बनिरहेको छ मित्रवर्गहरू। र साथसाथै जुन सातौं भावमा राहु ग्रह गएर बसेका छन्, सातौं भावमा बसेका राहु ग्रहले पारिवारिक जीवनहरूमा सुख प्राप्ति गर्दैन, दिँदैनन्। श्रीमान श्रीमती बीचहरू झै झगडाहरू बनिरहने, मनमुटावहरू बनिरहने, एकअर्का बीचको माया ममता करुणा दया सद्भाव भन्ने जस्ता कुराहरू भने जीवनहरूमा कमै मात्रामा रहिरहनेछन्। र सातौं स्थान भनेको व्यवसाय स्थान पनि हो र सातौं स्थान भनेको तपाईँको व्यापार स्थान पनि हो र सातौं स्थान भनेको विदेश हो। यी क्षेत्रहरूबाट व्यापारहरूबाट उन्नति लाभहरू प्राप्ति गर्ने, देश देशान्तरहरूका यात्राहरू हुने र साथसाथै वैवाहिक जीवनहरूमा नबाँधिएका व्यक्तिहरूले पनि वैवाहिक सुखहरू प्राप्ति गर्ने, जसको कारणले गर्दा विदेशका मार्गहरू खुलेर जाने योगको निर्माण पनि कन्या राशि भएका व्यक्तिहरूलाई पौषको महिनामा प्राप्ति भएको छ भने आठौं स्थानमा बसेका मंगलहरूले हरेक क्षेत्रहरूबाट मंगलकारी कार्यहरूको योजनाहरू अवश्यमै प्रदान गर्नेछन् भने नवम भावमा गएर बसेका बृहस्पतिले तपाईँको भाग्यलाई वृद्धि गर्नेछन्, व्यक्तिहरूलाई धार्मिक बनाउनेछन्। योग ध्यान जपतिरहरू मनहरू विशेष गरेर लाग्नेछ। मातापिताहरूको सेवा सद्भाव विशेष गरेर तपाईँको जीवनहरूमा अलिकति बढेर जानेछ। धर्मप्रति अलिकति मनहरू जागरुक भएर अगाडि बढिरहनेछ र विदेश गएर विशेष गरेर आफ्नो भविष्यहरूलाई अथवा भाग्यहरूलाई बदल्ने योगको निर्माण पनि पौषको महिना कन्या राशि भएका व्यक्तिहरूलाई रहेको छ भने दशम भावमा अथवा दशम स्थानमा चन्द्रमाको आगमन धन पैसाहरू र सम्पत्ति प्राप्तिका मार्गहरू खुलेर जाने र कुनै धनसँग सम्बन्धित रोकिएका कार्यहरू थिए तिनले पूर्ण रूपमा सफलता प्राप्त गर्न सक्नु भएको थिएन भने पनि पौषको महिनामा पनि सफलताहरू प्राप्ति गर्ने योगको निर्माण भने कालपुरुषको छैटौं राशि कन्या राशि भएका महानुभावहरूलाई प्राप्ति भएको छ मित्रवर्गहरू। र साथसाथै एकादश स्थानमा मंगल ग्रह गएर बसेको छ र चारैतिरहरूबाट आफ्ना शत्रुहरूबाट पनि धनहरू आगमन हुने, आएका क्षेत्रहरू वृद्धि भएर जाने योगको निर्माण पनि 2025 जुन पौषको महिनामा विशेष गरेर कालपुरुषको छैटौं राशि कन्या राशि भएका व्यक्तिहरूलाई प्राप्ति हुनेछ। हर प्रकारका सफलताहरू पनि जीवनहरूमा प्राप्ति हुनेछन्। IT electronic क्षेत्रहरूसँग सम्बन्धित गरिएका कार्यहरू र IT इलेक्ट्रोनिक्ससँग सम्बन्धित अध्ययनले पनि विशेष गरेर एउटा उचित स्थान उचित ठाउँहरू पनि अवश्य प्रदान गर्ने योगको निर्माण भने जुन कालपुरुषको छैटौं राशि कन्या राशि भएका महानुभावहरूलाई प्राप्ति भइरहेको छ। एकदम व्यापारी राशि पनि हो, एउटा वैचारिक राशि पनि हो, एउटा विद्वान राशि पनि भनेर भन्न सकिन्छ कन्या राशिहरूलाई। कन्या राशि भएका व्यक्तिहरू प्राय जसो शिक्षक हुने, अरूलाई ज्ञान बाँडेर हिँड्ने व्यक्ति पनि अवश्य बन्दछन्। अरूलाई धन बाँडेर सबै विशेष गरेर जीवनहरूमा धनलाई विशेष गरेर व्यवस्थित र सुसज्जित गरेर यदि कन्या राशि भएका व्यक्ति अगाडि बढ्न सक्यो भने जीवनहरूमा अवश्यमेव सफलताहरू प्राप्ति गर्ने योगको निर्माण पनि अवश्यमेव जुन पौषको महिनामा पनि बनिरहेको छ मित्रहरू भन्दै र तपाईहरूको निमित्त कालपुरुषको सातौं राशि तुला राशि विशेष प्रस्तुति ल्याउने बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।